निकै मान नपाकेको क्या, उन घोगा होइन, त्यो मतलब राम्रोसँग नपाकेको मकै क्या चाहिँ खाने क्या यसरी।
हेलो गाइज, कस्तो छ हजुरहरूलाई? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि welcome to my another vlog.
हिजोको मैले अ डे इन my लाइफमा चाहिँ मेरो ओस्मानको भिडियो राखेको थिएँ नि त। अनि आज चाहिँ मेरो नाइट ड्युटी छ, म घरबाट निस्किसकेँ। अब चाहिँ अहिले भर्खर घरबाट निस्केँ, 9:30 भयो। मेरो नाइट ड्युटी चाहिँ 10 बजीदेखि बिहान 7 बजीसम्म हुन्छ। अनि यही हो, गाह्रो हुन्छ, रातभरि सुत्न मिल्दैन नि त। अनि त्यही भएर के बिर्सेँ सोचिरहेको थिएँ, कफी ल्याउन बिर्सेँ। मलाई के बाटो घरबाट निस्किने बेला के बिर्सेँ, के बिर्सेँ हुन्छ, के बिर्स्यो भने, तर के अरे त्यो बिर्सेँ के भन्छ नि, पछि यता आएपछि याद आउँछ नि त। के गर्ने अब अहिले याद आएन होइन। मान्छे होइन, तपाईँहरू पनि आफ्नो आफ्नो हेर्नु होला होइन, सबको के फोटो भिडियो लिने एङ्गल हुँदो रहेछ होइन। मेरो चाहिँ यो एङ्गलबाट राम्रो भिडियो आउँदो रहेछ क्या होइन। यसको मतलब नराम्रो मान्छे हुन्छ भन्ने होइन, म त राम्री नै छु होइन, होइन नि त। म नराम्री भए पनि मलाई मन धेरै मनपर्छ भनेर भन्दैन, म घमण्ड त्यो होइन, तर आफूले आफूलाई माया गर्नुपर्छ भनेपछि चाहिँ मैले माया गर्न थालेँ हो। अनि के अरे एङ्गल हुँदो रहेछ क्या। अनि मैले चाहिँ यतापट्टिबाट चाहिँ साइडबाट खिचेँ भने यतापट्टिबाट राम्रो आउँछ। यो चाहिँ मेरो कोठी भएको साइड हो है, कोठी भएको साइडबाट खिचेँ भने म यतापट्टिबाट खिच्दाखेरि राम्रो आउँदो रहेछ, तर फ्रन्ट अगाडिबाट खिच्दाखेरि चाहिँ यो साइडबाट खिच्दाखेरि यो राम्रो आउँछ जस्तो लाग्यो है। सब कुरा चाहिँ म हजुरहरूलाई भन्छु होइन, जापानको सबभन्दा मनपर्ने कुरा भनेको यति रुल एन्ड रेगुलेसन फलो हुन्छ नि यहाँ, मान्छेहरूले हरेक सानो सानो कुरालाई फलो गरे हुन्छ कि। ऊ त्यो अहिले हजुरले रेड लाइट देख्दै हुनुहुन्छ नि त, रेड लाइट भयो भने मान्छे कोही पनि हुँदैन होइन, तर पनि गाडीहरू रोकेको छ क्या। हेर्नु, क्रसिङ गर्ने मान्छे कोही नभए पनि गाडी रोकेको हुन्छ क्या। हाम्रो नेपालमा भएपछि क्रसिङ गर्न लागेको मान्छे भयो भने बिच बिच बिचबाट छिराउँछ क्या। त्यही हो। अब चाहिँ मैले खाजा केही पनि ल्याएको छैन, त्यही भएर यहाँ 7-Elevenमा चाहिँ म खाजा लिन जान्छु, राति भोक लाग्छ नि त, त्यही भएर।
म के प्रायः जस्तो काममा जाने बेला नाइट काम भयो भने इनर्जी ड्रिङ्क र स्यान्डविच लगेर जान्थेँ क्या। अनि आज मङ्गलबार थियो, अनि मङ्गलबार त ननभेज खानुहुन्न भनेर चाहिँ अनि फेरि याद आयो कि स्यान्डविच नजिक गएपछि। अनि त्यसपछि चाहिँ मैले कर्न बटर भनेको चाहिँ मकैभित्र राखेको पान पाउँछ, त्यो किनेँ।
अहिले म त्यहाँभित्र गएको थिएँ, अनि मास्क लाउनु पर्छ नि त, चाहिँ मैले मास्क खोलेँ। त्यहाँभित्र गएर अहिले के भयो थाहा छ, स्यान्डविच होइन सस्तो पनि हुन्छ मिठो हुन्छ भनेर स्यान्डविच लिएँ। अनि एक स्यान्डविच होइन, अनि त्यसपछि पछि मलाई याद आयो कि आज मङ्गलबार हो अनि ननभेज खानुहुन्न भनेर। अनि फेरि त्यो स्यान्डविच रिटर्न गरेर अनि मैले अहिले कर्न बटरको पान लिएर आएँ दुइटा। अब यही खाने कफीसँग। गाह्रो छ गाइस, गाह्रो छ। अहिले चाहिँ म बाटोमा छु, अब 5 मिनटमा चाहिँ 5-10 मिनटमा म काममा पुग्छु। हिँड्दै गर्दाखेरि मलाई एउटा के कुरा याद आयो भन्दाखेरि होइन, पहिलाकै बच्चामा होइन कर्न बटर भनेर याद आयो। मकै हुन्छ नि मकै, त्यो छोडाको मकै हुन्छ नि त्यो, मतलब राम्रोसँग नपाकेको मकै क्या। अनि त्यो बोटबाट लिने होइन, काँचै खान्थेँ क्या यसरी। कर्न बटर मिठो हुन्छ। सुन्नुहोस्, गाडी आउँदैछ गाइज होइन, म चाहिँ भिडियो बनाएर हिँडिरहेको छु। अहिले क्रसिङ त क्रसिङ थियो, तर पनि मेरो हातमा फोन हुन्छ नि त, मान्छेले के सोच्छ होला होइन। अब यहाँको मान्छेहरू एकदमै इन्ट्रोभर्ट हुन्छ क्या, अनि हामी जस्तो एक्सट्रोभर्ट हुँदैन। अनि जहाँ पनि फोन किन चलाउनु पऱ्यो भन्ने सोच्नुहुन्छ होला, सोच्छु क्या मैले। भिडियो हेर्दा अब सुदूरपश्चिमेका होला त, मलाई त थाहा होला होइन, घोगा हुनान् पो घोगा न मतलब नपाकेका घोगा हुनान् भयो, निकै मान नपाकेका क्या, उन दाना नभएका अधमुजेहरू उन घोगा होइन, काँचै खान्थ्यो, दुधै हुने हुन्थ्यो उयो घोगामी। फेरि मम्मी यति गालिदिन्थ्यो। पहिलाबाटै मलाई त्यो काँचो खानेकुरा मन पर्दैन थियो, तबै ज्यारले म जापान आएँ सोध्छ हो च्याल किनकि यहाँको मान्छे जम्मै काँचो खाइछ खाना, तर यिनी त कुछ ज्यादै खाना मतलब बोइल मात्रै हुन्छ, न तेल हाल्ला न के हाल्ला बा, यिनीहरू त मार्नु पडन्छ, बलाई मारु। अहिले मैले सुदूरपश्चिमी ल्याङ्ग्वेज बोल्नु चाहिँ के सोच्या, प्लिज त यदि कोही चाहन्छ कि म सुदूरपश्चिमी ल्याङ्ग्वेजमा भिडियो बनाऊ भने कमेन्ट गरिदिएन, मलाई निको लागन्छ, किनकि मलाई आफ्नो भाषा बोल्नेलाई धेरै धेरै निको लागन्छ। म जहाँ कहिले बोलिरहेको थिएँ प्रायः जसो, तर कसो हुन्छ कि अब जहाँ जसो उहाँ उसो अद्दुपट्टि हुन्छ नि त। अब हाम्रो भाषा नबुझ्ने मान्छेले कति क्या हाम्रो भाषालाई हे के बोले, मेरो साथीहरू छन् होइन, मैले मेरो भाषा हाम्रो भाषा बोलेले हँ टुवा पड्डान् क्या। अब उनीहरू अगाडि त नेपाली बोल्नै पऱ्यो होइन, तैलाई। तरलाई मलाई चाहिँ प्यो एक एक शब्द चाहिँ डोटेलीकोले आउँछ, मतलब डोटेली भन्नु सुदूरपश्चिमी ल्याङ्ग्वेजकोले हरेक शब्द आउँछ, नेपालीले आइजान्छ थोडा बहुत। तर हामीले जति नेपाली बोलेले होइन त्यो हाम्रो टोन जानेन क्या, पूर्व मान्छे जसो हाम्रो आफ्नो टोन यहाँन्छ, मतलब थोडा काहीँ काहीँ के हुन्छ नि भाइ यसो हो भाइ उसो हो भन्नेलाई जान्ला होइन। तर त्योभन्दा बेटर भयो कि आफ्नै भाषा बोल, प्यातर प्यातर गर सक काम तमाम।
हाम्रो के काम गर्ने ठाउँमा फोन अलाउड हुँदैन नि त। अनि मैले चाहिँ लुगासुगा चेन्ज गरेँ, म कामको लागि रेडी भएँ।
आजकै नाइटमा मेरो यति धेरै काम भयो, यति धेरै काम भयो होइन। इमर्जेन्सीको हुनुहुन्छ दुईजना होइन, उहाँहरूलाई मितोरी छ। मितोरी भनेको डेथ हुनुभन्दा अगाडिको स्टेज हो के। अनि उहाँहरूको इमर्जेन्सीमा नाइटमा एक्लै हुन्छ नि त, 22 जना हुन्छ। 4:30 भयो लिटरली, अहिले 4:22 भयो होइन। यहाँ कहाँ छ? ऊ उहाँ अगाडि छ ठ्याक्कै। 4:22 भयो होइन। अहिले बस्न पाएँ कि मैले सोफामा। मेरो हात खुट्टा पुरै यस्तो भइरह कि काँपिरह। एक मैले पानी पिउनलाई पनि टाइम पाएको छैन क्या, पानी पनि पिएको छैन साँच्चै भने। यता उता यता उता दुईवटा युनिट हेर्नुपर्छ नि त राति। अनि यता जाऊ उता जाऊ, कपालको फेसको हालत त कस्तो भयो होला मलाई थाहा छैन। नाइटको काम यत्तिकै भने यति गाह्रो हुन्छ। त्यही पनि होइन, मैले खानाको त अलग्गै कुरा हो, पानी पिउनु पनि टाइम पाएको छैन क्या। हात खुट्टा यस्तो काँपिरह पुरै। त्यही भएर अहिले सोफामा बसेको छु। अहिले एकछिन रेस्ट पाएको छु, फेरि 5 बजीदेखि यति बिजी हुन्छु। Oh my God. क्या नाइटको काम एकदमै गाह्रो हुन्छ। एकजना मात्रै स्टाफले 22 जना हेर्नुपर्छ क्या हाम्रोमा। कसै कसैले नाइट चाहिँ सजिलो भनेको सुन्छु क्या, अनि मलाई त कस्तो लाग्छ, कस्तो हुँदो हो, मतलब सजिलो नाइट कस्तो हुन्छ होला जस्तो फिल हुन्छ क्या। मेरो नाइट त कहिलेकाहीँ त मेरो पनि सजिलै हुन्छ, आधी एक घन्टा मजाले रेस्ट गर्न पाउँछु। तर आज त my God, पानी पिउन पनि टाइम पाएको छैन क्या। अहिले त म यस्तो थाकेर होइन टाउको ठोकेर फोन समातेर आएर यहाँ बसेको हो, 4:30 भयो। म त के सोध्छु, हामी वर्किङ गर्नेलाई त यस्तो हुन्छ, एक दिन नाइट गर्दाखेरि त यस्तो हुन्छ, अनि स्टुडेन्टहरूलाई कस्तो हुन्छ होला? स्टुडेन्टहरूले त झन् रात दिन रात दिनै हुँदैन क्या उहाँहरूको लागि, यति खटिरहनुहुन्छ, कसरी गर्नुहुन्छ होला सोध्छु क्या। हामी वर्किङको, मेरो नाइटमा 9 घन्टा मात्रै हो, रातिको 10 बजीदेखि बिहान 7 बजीसम्म, त्यही पनि यति गाह्रो हुन्छ। कुकुर गएको होइन, आज भोलि लिटरली 4:30मा उज्यालो हुन्छ कि जापानमा, 4:30 होइन 4:15देखि उज्यालो हुन्छ क्या। अहिले 4:45 भयो, कति भयो? 4:50, 4:50, 5 बज्दैछ होइन। अहिले त धेरै भइहाल्यो, 5 बजी त टक्क उज्यालो हुन्छ हेर्नु नै। पहिला बुकमा पढेको थिएँ है, सबभन्दा पहिले सूर्य उदाउने देश जापान हो भनेर, अहिले आफैले आएर थाहा भयो। कहिलेकाहीँ यस्तो बिदाको दिन होइन, यस्तो रिस उठ्छ, बिहानै उज्यालो भयो भने लास्ट रिस उठ्छ मलाई त। त्यही भएर म त सटर तानेर सुत्छु।
फाइनल्ली गाइज, मेरो नाइट ड्युटी सकियो। अनि नाइट ड्युटी सकिएपछि चाहिँ मैले ड्रेस चेन्ज गरेँ। अनि त्यो ड्रवरभित्र फोन त कहीँ कहीँ पनि छोड्नु पर्दैन, कपाल मिलाउनै पऱ्यो होइन। फर्किने बेला राम्रै भएर फर्किनु पऱ्यो नि। रातभरि काम गरेर जति थाके पनि कपाल सपाल मिलाएँ। अनि कपाल माथि मिलाएर भएन, हेल्थको पनि केयर गर्नु पऱ्यो। अनि बिहान बिहानै एक गिलास पानी तपाईँ पनि पिउनु होला जसरी पनि म पनि पिउँछु। काम भयो भने जे पनि एक गिलास चाहिँ पिउनुपर्छ। चाहिँ खुसी हुँदै घर फर्किएँ होइन। छुट्टी हुने बेला त यति खुसी हुन्छ, फर्किने बेला चाहिँ यस्तो थियो। And thank you so much for watching my video and please subscribe my channel, like, follow, comment गर्नु नबिर्सिनु होला।